नमस्कार दर्शकबिन, इलाम 2बाट नेकपा एमालेका तर्फबाट सङ्घीय प्रतिनिधि सभा सदस्य उम्मेद्वार सुहाङ नेम्वाङ जित नजिक छन्। अब आधाभन्दा पनि धेरै मतगणना भइसक्दा उनले आफ्नो मतान्तरलाई फराकिलो बनाउँदै लगेका छन्। इलाम 2मा रहेको 69,421 कुल मतमध्ये 45,953 मत गणना भएको छ, जसमध्ये नेकपा एमालेका सुहाङ नेम्वाङले 19,114 मत प्राप्त गरेका छन् भने नेपाली काङ्ग्रेसका डम्बर खड्काले 12,675 मत प्राप्त गरेका छन्। त्यस्तै मुडाले 9,410 मत प्राप्त गर्दा घन्टीले 3,242 मत प्राप्त गरेको छ। अहिलेको अवस्था हेर्ने हो भने नेपाली काङ्ग्रेस र नेकपा एमालेको बीचमा मतान्तर 6,439को छ। नेपाली काङ्ग्रेसलाई नेकपा एमाले 6,439 मतले पछाडि पारेको छ। नेकपा एमाले नेपाली काङ्ग्रेसभन्दा 6,439 मतले अगाडि रहेको छ। सुहाङ नेम्वाङ विजय नजिक हुँदै गर्दा यहाँका जनताहरूले, यहाँका इलाम 2का मतदाताहरूले आफ्ना अपेक्षाहरू जाहेर गरिरहेका छन्। यहाँबाट इलाम 2बाट निर्वाचित भएर जाने सङ्घीय प्रतिनिधि सभा सदस्य उम्मेद्वारले यी यी कामहरू गरिदिए हुन्थ्यो भन्ने आकाङ्क्षाहरू मतदाताले राखेका छन्। इलाम 2का निर्वाचित सांसदले यहाँका मतदाताका लागि, यो क्षेत्रका लागि के गरिदिउन् भन्ने चाहनुहुन्छ भनेर हामीले मतदाताहरूलाई प्रश्न गरेका छौँ। मतदाताहरूले यहाँबाट विजयी भएर जाने उम्मेद्वारले रोजगारीको सिर्जना गरेर विदेश जानुपर्ने बाध्यात्मक स्थितिको अन्त गरिदिए हुन्थ्यो भन्ने इच्छा जाहेर गरेका छन्।
जनताका लागि अब रोजगार यहीँ इलाममै पाइयोस्, विदेश जानु नपरोस् हाम्रा छोराछोरी, होइन? आफ्नो आफ्नो बाउआमाका लागि छोराछोरी बाहिर जाओस्, दुःख पाओस्, यो यस्तो गर्मीमा गएर बस्नु नपरोस् भन्ने लाग्छ नि हामीलाई।
छोडिदिन्छु। है,
हजुर, के भन्छ, नेपालमै रोजगारको व्यवस्था गरोस्, हाम्रा छोराछोरी रोएर बाहिर नजाओस्।
त्यो गरोस्।
हाम्रा बुहारीहरू पनि बाहिर जानुपर्ने बाध्यता छ। अब नानीहरू यत्रो यत्रो छोडेर, रुवाएर मुटुको टुक्रा छोडेर विदेश जाँदा कस्तो भएको होला। यहाँ अब जाने प्रतिनिधिले त्यो कुरा चाहिँ बुझोस्।
यति मात्रै होइन, उनीहरूले चियाको विकासदेखि लिएर औद्योगिकरणदेखि लिएर मेडिकल कलेजको स्थापनासम्मका मागहरू राखेका छन्।
हाम्रो इलाम बनाउनु पर्यो, केही चाहिएको छैन हामीलाई होइन।
हो, यहाँनिर बिरामी हुँदाखेरि चाहिँ होइन, हस्पिटल बनाउनु पर्यो, बाटोघाटो बनाइदिनु पर्यो, एउटा मेडिकल कलेज हुनु पर्यो यहाँ, मेडिकल कलेज
हाम्रो इलाम बनाउनु पर्यो। जस्तो हस्पिटल छ, त्यहाँ डक्टर राम्रो हुनुहुन्न। सामान्य मेडिकल कलेज हुनु पर्यो। यहाँको
उहाँले
हुनु पर्यो।
विद्यार्थीहरू होइन,
बोलिरहनु भएको छ, आफै ताली पड्काइरहनु भएको छ। एकजनाले बोल्ने अर्कोले ताली पड्काउने गरौँ के।
यहाँको स्टुडेन्टहरू नर्सिङ पढ्नुको लागि उनीहरूले बिर्तामोड झर्नु पर्यो, त्यो नहोस् के, मेडिकल कलेज एउटा यहाँ होस्, राम्रो राम्रो दक्ष खालको डक्टरहरू यहाँ ल्याइदिनु भयो भने हामीलाई राम्रो हुन्थ्यो।
स्टुडेन्टहरू काठमाडौँ जानु नपरोस् होइन,
बाटो राम्रो हुनु पर्यो, नपुगेको ठाउँमा पानीहरू पुर्याइदिनु पर्यो, बिजुली बत्ती हुनु पर्यो, किसानहरूको दुधहरूको
राम्रो व्यवस्था हुनु पर्यो।
व्यवस्था हुनु पर्यो, सब्जीको राम्रो व्यवस्था हुनु पर्यो।
अब कृषिजन्य यो ठाउँ हो होइन, बिउ कहिले पनि राम्रो पाउँदैन होइन, त्यो कृषिहरूमा बिउहरू राम्रो पाउनु पर्यो।
यहाँ प्रायः सबै पाउँदैन। जुन
चियाहरू होइन, मान्छेको चियाहरू बिकेको छैन, त्यो एकदम उचित मूल्यमा बिक्नु पर्यो चियाहरू।
चिया छैन, अब
चिया मजदुरका पनि निकै धेरै समस्या रहेछन् योभन्दा अगाडि
एकदमै छ, एकदमै छ।
समस्याहरू छ, बाटोघाटो, बिजुली बत्ती, पानी, कृषि अगाडि बढ्नु पर्यो।
बाटोघाटो, बिजुली बत्ती, पानी, कृषि त्यो अगाडि बढ्नु पर्यो कि बढ्नु पर्यो।
यति मात्रै होइन, यहाँका स्थानीयले बाटोघाटो र उचित खानेपानीको प्रबन्ध गर्न समेत माग गरेका छन्।
राम्रा कुराहरूलाई दिदीबहिनीहरूले गर्नुभएका मागहरूलाई, हस्पिटल जस्ता मागहरूलाई सौन्दर्यकी रानी इलाम भनेर पनि बुझिन्छ।
हो
जस्तो अघि पोखराको कुरा आयो, त्यत्तिकै सौन्दर्यकी रानी भनेर नेचुरल ब्युटी भन्छौँ हामी अङ्ग्रेजीमा।
हो।
सुन्दरताले त्यत्तिकै भरिभराउ इलाम छ र यसमा कस्तो किसिमले सौन्दर्य भएको स्थलहरूमा हजुरहरूले पनि अनुगमन गरेर यहाँको सिनहरूलाई
तपाईँ त नेता हुनुहुँदो रहेछ कि, भाषण दिन थाल्नुभयो, ठ्याक्कै यो भेट्नुभयो, भाषण दिन थाल्नुभयो,
सायद नेता हुनुपर्ने नेता हुन मन लाग्दैन, किनभने नेताहरूबाट हामी वाक्क भइसकेका।
निराश पारे है।
इलामको विकास गर्नुहोस्। सबैभन्दा पहिला इलाममा चाहिँ एउटा मेडिकल कलेज र डक्टरहरूलाई कसरी राख्न सकिन्छ त्यो व्यवस्था एकदम चाँडो होस्, किनभने यहाँको बिरामीहरूलाई चाहिँ एकदम गाह्रो भइराखेको छ। बाटो पनि गाह्रो छ, एम्बुलेन्स पनि राम्रोसँगले कुद्न सक्दैन। इलामे जनताले साह्रै दुःख पाएका छन्। त्यो नेता जित्ने नेताले चाहिँ अब 84 भन्दा अगाडि जति काम गर्नुहुन्छ इलामको विकासको लागि राम्रो काम गर्नुहोस्। सबैभन्दा पहिला स्वास्थ्यमा, त्यसपछि शिक्षामा, त्यसपछि बाटोमा गर्नुहोस् भन्ने आशा राखेका छौँ।
विकास गर्नु पर्यो नि, हाम्रो क्षेत्रको विकास होस्, त्यति हो। अब सुशासन विकास कायम हुनु पर्यो होइन।
विकास हुनु पर्यो,
देशमा हरेक खालको भ्रष्टाचार मौलाएको छ भने यस्तो हुनु भएन, योलाई अलिक उ गर्नु पर्यो, निगरानी गर्नु पर्यो। अब विकास होस्, चाहना यही हो हाम्रो।
त्यो पनि उहाँ।
धेरै विकास गरोस्, बुढाबुढीको पनि जय गरोस्, केटाकेटीलाई पनि राम्रो गरोस्, त्यही आउँछ। अरू त के आउनु र, अब हामीले पढ्न लेख्न जान्यौँ।
नयाँ पुस्ता पुरानो पुस्ता सबैलाई हेर्ने किसिमको।
सबैलाई ठिकै हो त।
यो विषयमा हामीले सुहाङ नेम्वाङको पनि प्रतिक्रिया लिएका छौँ। सुहाङ नेम्वाङलाई यहाँबाट विजयी भएर गइसकेपछि तपाईँका योजनाहरू के के छन् भनेर हामीले प्रश्न गरेका छौँ। दर्शकबिन, सुहाङ नेम्वाङले पनि यहाँका मतदाताले जुन किसिमका प्रश्नहरू उठाए, जुन किसिमका आवश्यकताहरू औँल्याए, त्यही किसिमका आवश्यकताहरूको विषयमा चर्चा गरेका छन्। उनले विशेष गरेर इलामको विकास आफ्नो प्राथमिकतामा पर्ने बताएका छन् र धेरै कुराहरू आफ्नो घोषणापत्रमा पनि आइसकेको उनले प्रश्न पारेका छन् र अब आफू इलामको विकासका लागि कटिबद्ध भएर लाग्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
इलाममा गर्नुपर्ने कामहरू धेरै छ, जस्तो कि शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन लगायतका पूर्वाधारको कामहरू, त्यस सँगसँगै जनताको भावनाहरू, उहाँहरूको अब सुख दुःखको कुराहरूलाई पनि समेटेर लानुपर्छ भन्ने मलाई लाग्छ।
हजुर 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 अह,
किनभने कहिलेकाहीँ पूर्वाधार विकास, यो अब रोजगार विकासदेखि लिएर यो सबै कुरा मात्र पनि सबै थोक होइन भन्ने मलाई लाग्छ।
हजुर
उहाँहरूले आफ्नो समस्याहरू लिएर आएको हुन्छ, उहाँहरूको एउटा अपेक्षा हुन्छ, त्यो सबैलाई समेटेर उहाँहरूको भावना अनुरूप चल्नुपर्छ भन्ने मलाई लाग्छ।
अह। जस्तो कतिको गुनासो के हुन्छ भने अब उपनिर्वाचन निर्वाचनको ताका चाहिँ घर दैलो कार्यक्रम गर्ने, त्यहाँपछि चाहिँ सांसदको मुखै हेर्न पाइँदैन भन्ने जस्तो प्रश्न आउँछ। भोलिको दिनमा तपाईँको हकमा त्यो लागु हुन्छ कि हुन्न?
त्यस्तो भन्न मिल्दैन होइन, त्यस्तो भन्न मिल्दैन।
हजुर
फेरि अब म त भर्खर नयाँ मान्छे, नयाँ यो मैदानमा पनि नयाँ आएको छु, त्यही कारणले गर्दाखेरि अरूलाई लाग्ने आक्षेप मलाई लाग्नुहुन्छ भन्ने मलाई लाग्दैन।
हजुर हजुर हजुर
फेरि उहाँहरूको जो जो प्रति यो पोइन्ट आउट गरेर भन्नुभएको हो, उहाँहरूको पनि आफ्नो अब केही काम गर्दाखेरिको व्यस्तता हुनसक्छ, त्यसलाई पनि हामीले बुझ्नुपर्छ।
हजुर।
त्यसलाई सिकोको रूपमा लिएर अब हामीले नयाँ युवा पुस्ताहरूले चाहिँ त्यसलाई सिकेर सबैजनासँग हार्दिकता बढाउँदै लानु।
फराकिलो मतान्तरसहित विजयको नजिक रहेका सुहाङ नेम्वाङ विजयी नै भइहाले भने उनले गरेका प्रतिबद्धता र एकजना सांसदको दायराभित्र पर्ने जे जति सांसदको क्षेत्राधिकार हो ती कामहरू गर्न उनी सफल रहन्, हामी यही कामना गर्छौँ र यही शुभकामना व्यक्त गर्छौँ।